ट्याक्क शून्य भइसक्यो हेर्नुहोस्।
कसको दाइ, कसको वाला हो? कहिलेको यो?
अहिले यो अघि हाल्यो भने
कहिलेको होइन होला। अनि
यता बस्नु रे, यता बस्नु रे।
जाऊँ, बाई बाई। हामी बाटो लाग्यौँ। अनि सिक्किममा चाहिँ भोलि यहाँको प्रधानमन्त्री आउँदै हुनुहुन्छ अरे नरेन्द्र मोदीजी। अनि उहाँको स्वागतको लागि चाहिँ एकदम कडा सुरक्षा व्यवस्था भइरहेछ यहाँ। अनि गाडी बन्द भइसक्यो। Bye bye sir. अनि हामी चाहिँ अलिकति तलसम्म हिँडेर जानुपर्ने भएको छ। हामीहरू हिँडेर जाँदैछौँ। किन सुनसान भन्ने हुन्छ नि त रोड। दाजु, यहाँको मुख्यमन्त्री
ब्यागले पनि घर जान्न भनेको
हजुर, ए जान मानेन।
यो ब्यागले घर जान्न भनेको।
बल्ल त खुल्दै थियो सिक्किम, होइन दाजु? बल्ल चाहिँ कुहिरो जाँदैछ अनि हामी गइरहेछौँ कि।
बल्ल घुम्ने जस्तो हुँदैछ।
अनि
भ्यू पोइन्टबाट हेर्ने त यस्तो हो नि त।
त्यो माथिबाट देखिन्थ्यो नि अघि खुलेको भए, खुल्दैन अहिले।
अहिले त कुहिरो कुहिरो।
बिचरा। आजै आउनुहुने अरे हाम्रो प्रधानमन्त्री सर। खुल्लै छोडे जस्तो भयो। भिआइपी सवारी सिक्किमको चाहिँ भिआइपी सवारी यहाँको प्रधानमन्त्रीजी आउन लाग्नु भएको छ अरे। अनि त्यसकारण सडक चाहिँ एकदम सुरक्षाको हिसाबले कडाइ भइरहेछ। अनि हाम्रो गाडी चाहिँ अलिक तल छ। हामी गाडीसम्म पुग्नलाई 10 मिनट लाग्छ। हामी 10 मिनट हिँड्छौँ यहाँबाट। सिक्किम पुरै अँध्यारो थियो, हामी हिँडेपछि उज्यालो भइरहेछ
मान्छे यार लास्ट इमर्जेन्सी पऱ्यो भने के गर्छ नि यति गरेर एउटा गाडी चल्न दिएन है।
है। जस यो पनि देखियो होइन, अपरेसन सिन्दुरको बोर्ड।
अँ मोदीलाई भेटेर आएको भने क्या, मोदीलाई भेटेर आइयो भने क्या,
हजुर, अब यहाँ आइहाल्नु भएदेखि त अझ राम्रो हुन्थ्यो।
मोदीजी हिँड्न लागेको बाटो हेरेर आइयो।
त्यो त हो त नि। अब कुरा के हो भन्दा यो खाली रोड मैले किन देखाइरहेको तपाईँहरूलाई भन्ने लागिराखेको हुनसक्छ होइन। अलिकति तुलना गरेर हेरौँ त नेपाल र सिक्किमलाई होइन। अनि हाम्रोमा चाहिँ पुरा भिआइपीलाई किन चाहिँ रोड खाली गर्न पर्यो भन्छौँ कि। इभन हामी हाम्रो काठमाडौँमै भएको भएर पनि होला हामीलाई त्यो त्यति धेरै चाहिँ मतलब नहुन सक्छ, त्यो फरक पाटो भयो। तर सिक्किममा प्रधानमन्त्री आउँदै हुनुहुन्छ नरेन्द्र मोदीजी, जो भारतको प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँको सवारीको लागि चाहिँ सुरक्षा व्यवस्था यति धेरै कडा गर्नुभएको छ यहाँ। अब हाम्रो चाहिँ कोही प्रधानमन्त्री अथवा मन्त्रीज्यूहरू अरू चाहिँ परदेशमा जाँदै हुनुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ ल नि त आज थोरै बाटो खाली गरौँ भन्दाखेरि पनि चाहिँ त्यहाँको नागरिकहरू एकदम उग्र भइदिनुहुन्छ के। सो त्यसकारण पनि म तपाईँहरूलाई यहाँको जस्तो सडक पनि धेरै ठुलो छैन यहाँ, जस्ट सानो गाडीहरू आउन जानलाई चाहिँ ठिक्क हुन्छ, बाटो मान्छे हिँड्ने बाटो यहाँ छ। अनि यहाँको नागरिकहरू शान्त भएर एकदम चाहिँ केही प्रतिक्रिया छैन।
गाडी कहिले खोलिन्छ होला ल?
यसरी रस्सी बाँधेर पुरा मान्छे फुत्त छिर्छ भनेर सडक सफाइ भइरहेछ।
गाह्रो भयो खै त।
हजुर
एक किलो झुन्डाइदिनु पर्छ।
छैन, दुई ठाउँ समातेर
त्यहाँको मिल्छ खै त।
कहाँनिर
ल यस्तो हो।
धन्यवाद। तपाईँ अग्लो हुनुभयो, तलै राख्नु त। सेम सेम गर्दो रहेछ है दाइ, सेम सेम हुँदो रहेछ पुरा। अहिले सफा।